कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने विकासले विनाश पनि निम्त्याउँदो रहेछ कि।
हजुर।
जसरी अहिले ग्रामीण क्षेत्रहरूमा चाहिँ बाटोघाटोको सुविधाहरू भएको छ नि, त्यही अनुरूपले खानपान पनि पहिला अघि तपाईँले उठाइसक्नु भएको छैन, त्यहाँ पाइने उत्पादनहरू चाहिँ खान पाइँदैन कि।
हजुर। हजुर।
अब हामी ग्रामीण भेगमा जाने भनेको त्यहाँको चिजबिजहरू खान, त्यहाँ उब्जेका चिजहरू चाहिँ खानको लागि हो।
हो, पक्कै पनि। हजुर। हजुर।
तर अहिले चाहिँ गाउँमा गयौँ, खाजाको रूपमा चाउचाउ आइसक्छ, पाउरोटी आइसक्छ होइन, ती चिजहरू चाहिँ आउँछ।
हजुर। हो।
अब हामीले मकै पाउँदैनौँ, मोही पाउँदैनौँ, रोटी पाउँदैनौँ होइन, कोदोको फापरको रोटी ढिँडो पाउनको लागि चाहिँ हामीलाई गाह्रो छ कि।
हो। हो।
अर्थात् अघि विकासले विनाश पनि निम्त्याउँछ भन्ने कुराहरू चाहिँ गरिरहँदा र सँगसँगै होमस्टे भनेको चाहिँ युवा सशक्तिकरण र महिला सशक्तिकरणको पाटोमा पनि जोडिन्छ, आय आर्जनको पाटोमा हेर्ने हो भने चाहिँ।
हजुर। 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 हजुर।
अब अहिले चाहिँ कस्तो देखिन्छ भने 1500को भात बेचेर पक्कै पनि सशक्तिको पाटोतिर चाहिँ लैजान सकिँदैन।
सकिँदैन।
त्यसलाई चाहिँ भिटोपले चाहिँ कसरी हेरेको छ?
यो पक्कै पनि सही कुरा उठाउँदै हुनुहुन्छ हजुरले। किन भन्दाखेरि अब महिलाहरूको काम भनेको एउटा बिहान बेलुका चुलो चौकोमा मात्र सीमित नरहेर आफ्नो एक खालको आर्थिक आय आर्जनको पाटोलाई पनि अगाडि बढाउँ भन्ने हो होइन। त्यसमा पनि अब हामीले अब त्यो महिलाहरूलाई अब हजुरहरू घरै बस्दिनुहोस्, यो खालको व्यवसाय गर्नुहोस् भनेर आखिर त एक खालको चुलो चौकोमै मात्रै सीमित भयो नि त होइन। अन्य नलेजहरूबाट त उहाँ वञ्चित हुनुभयो। अनि त्यही माथि पनि यो व्यवसाय भनेको कस्तो भन्दाखेरि चाहिँ यो सिजनेबल बिजनेस जस्तो के, अब कुनै सिजनमा हुन्छ, कुनै सिजनमा हुँदैन, नहुने बेलामा के गरेर बस्ने त? यसको लागि अन्य अर्को पाटो पनि त हुनु पर्यो।
एकदम।
यसको लागि उहाँहरूलाई विभिन्न तालिमहरू दिनु पर्यो होइन। अब होमस्टेमा अर्को अब ह्यान्डिक्राफ्ट्सहरू होला, त्यहाँको लोकल उत्पादन के गर्ने त? होमस्टे चलेको बेलामा होमस्टे नै चलाउँ, नचल्दाखेरि त्यहाँको कृषि उत्पादन हुन्छ होइन, बाख्रा पालन हुन्छ, भैँसी पालन हुन्छ, त्यहाँबाट दुध मही घिउहरू बेच्न सकियो, तरकारी उत्पादन गरेर त्यहाँ होमस्टेमा बस्न आउनेहरूलाई खुवाउन सकियो, कुखुरा नै पालेर किन नहोस् होइन, बजारमा पनि बेच्न सकियो, प्लस होमस्टेमा आएको पाहुनाहरूलाई पनि त त्यहाँको लोकल उत्पादनहरू चखाउन सकियो भने राम्रो हुन्थ्यो। र सरकारले पनि यसप्रति चाहिँ अलिकति यो तालिमहरू र सचेतनामूलक कार्यक्रमहरू ल्याइदिनु भयो भने उहाँहरूलाई चाहिँ त्यो मात्रै नभएर अर्को साइड बिजनेस अथवा साइड पाटोमा केही गर्न सकियो भने त उहाँहरूलाई त्यहाँ थेगिराख्न पनि सजिलो हुन्थ्यो। महिलाहरूले पनि धेरै कुराहरू जान्ने अवसर पाउनुहुन्थ्यो। अब जस्तो यो एप्सहरू छ नि हाम्रो यो होमस्टे एप्सहरू, यस सम्बन्धी विभिन्न तालिमहरू चाहिराखेको छ। त्यो सबै कुराहरू गर्न सक्यो भने मात्र उहाँहरूलाई चाहिँ यो आर्थिक उपार्जनको यो पाटोबाट अलिकति फराकिलो दायरामा ल्याउन सकिन्थ्यो।
हजुर।
नत्र भने त उही 1200-1500को खाना बेच्ने, बिहान बेलुकी खाना पकाउने, उहाँहरूको आतिथ्यतालाई स्वागत सत्कारलाई मात्रै ध्यान दिने, त्यति मात्रै काम हुन्छ। अरू कुरामा चाहिँ हामीले अगाडि बढेर काम गर्न सक्दैनौँ जस्तो लाग्छ।
त्यो पाटोमा भिटोपले गहिरिएर बुझेको छ पक्कै पनि होइन, र त्यो बुझाइ सँगसँगै सरकारलाई कतिको झकझगाउने काम गर्नु भएको छ त यो पाटोमा, अब यसरी जान सकिन्छ, यसरी लैजान सकिन्छ भनेर यो भिटोपले चाहिँ झकझगाउने काम चाहिँ कतिको गरेको छ?
हजुर। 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 हामीले यसमा के गरेका छौँ भने अब विभिन्न हामी यस्तै ग्रामीण भेगहरूमा डुल्ने क्रममा अब कुन गाउँमा हामीले कस्तो खालको तालिमहरू चाहिएको छ त त्यो पनि बुझ्छौँ एक खालको होइन। अनि त्यो पिछडिएको गाउँहरूलाई चाहिँ हामीले अब अलिकति यस्तै सञ्चारकर्मीहरू, मिडियाहरू लिएर गएर, अब हाम्रो पर्यटन व्यवसायीहरू गएर त्यो गाउँलाई अलिकति प्रवर्धन गरौँ है भनेर हामीले त्यो पाटोबाट लागिरहन्छौँ। अब भने सरकारको अब एक खालको अब नीति बन्छ, अनि त्यस पछाडि सरकारी निकायको मान्छेहरू जानुहुन्छ, हेर्नुहुन्छ, आउनुहुन्छ, त्यसलाई बेला बेलामा भनौँ न कन्टिन्युटी दिने हो र सरकारी नियम अनुगमनबाट पनि हुने हो भने अलिकति केही हुन्थ्यो कि, नत्र भने हामी सङ्घ संस्था मात्रै गएर त त्यहाँ केही हुनेवाला त छैन।
एकदम।
आज जान्छौँ अनि फेरि अब अर्को वर्षको लागि त हामी त्यहाँ जानको लागि पनि त हामीलाई पनि फेरि त्यस्तै विभिन्न समस्याहरू आइलाग्छ होइन। अब एकचोटि एउटा गाउँमा जान्छौँ, अर्कोचोटि अब अर्को गाउँमा जान्छौँ, एकचोटि मात्रै गएर त त्यसको प्रवर्धन त हुँदैन नि त। त्यसलाई त बेला बेलामा जाने, झकझक्याउने, त्यो गाउँमा मान्छेहरू पटक पटक आउने जाने क्रम बढ्यो भने नै त्यसको बजारीकरण हुने हो। यदि एकचोटि गयो अनि त्यस पछाडि बन्द भयो, फेरि अर्को ठाउँमा गयो त्यो पनि बन्द भयो गर्दाखेरि त उही हाम्रो जाने आउने क्रम चाहिँ बढ्छ। उही हामी जान्छौँ, हामीले प्रवर्धन गऱ्यौँ भन्छौँ एक खालको, तर त्यो प्रवर्धन भएको चाहिँ मानिँदैन कि वास्तवमा। अब हामी यो व्यवसायी पक्ष र सरकारी निकाय दुवैको मिलेमतोमा गऱ्यो भने मात्रै यो सम्भव छ, नत्र भने व्यवसायी मात्रै लागेर त यो त अलि सम्भव छैन कि।
हजुर।